हाम्रो पसले राम्रो पसले भन्ने मूल नाराका साथ नव पसले युवा क्लबद्वारा आयोजित यो पाँचौँ नव पसले सांस्कृतिक कार्यक्रमका अध्यक्षता गरिरहनुभएका क्लबका अध्यक्ष द्वयमध्ये अब मनोज कुमार श्रेष्ठज्यू, कार्यक्रमका प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथि म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेज्यू, विशिष्ट अतिथि म्याग्दे गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष दीपक कुमार श्रेष्ठज्यू, कार्यपालिकाका सदस्य जानकी थापा लगायत वडा सदस्य सुनिता नेपालीज्यू, मञ्च आसीन सम्पूर्ण अतिथि महानुभावहरू, यस कार्यक्रममा आमन्त्रित कलाकारहरू, थर्पो प्रहरी चौकीका इन्चार्जज्यू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण उपस्थित वडा नम्बर 3 वासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म यो नवपसले युवा क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी नेपालीको दोस्रो महान चाड तिहारको उपलक्ष्यमा आफ्नो संस्कृतिलाई संस्कारको रूपमा विकसित गर्न जुन यो कार्यक्रम आयोजना गर्नुभएको थियो, जुन उद्देश्य लिएर कार्यक्रम सञ्चालन गर्नुभएको थियो, त्यो उद्देश्य पुरा गर्न यहाँहरूको ले लिएको उद्देश्य पुरा गर्न सफल हुनुहोस् भन्ने म चाहना व्यक्त गर्न चाहन्छु। र यसको साथसाथै दसैँ त गइसक्यो, आउँदै गरेको यो शुभ दीपावली, छठ, नेपाल सम्बत नेपालीहरूको सम्पूर्ण चाडको पनि म मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो पसले युवा क्लबले विभिन्न समयमा रचनात्मक काम गर्दै आइरहेको तपाईहरुले देखिरहनु भएको छ। हामीले पनि महसुस गरेका छौँ। गएको दसैँको चाडमा एउटा सस्तो बजार भनेर यहाँहरूले यही विद्यालयको प्राङ्गणमा एक दिने कार्यक्रम, हाट बजारको कार्यक्रम गर्नुभएको थियो। त्यसबाट धेरै महानुभावहरू पनि लाभान्वित हुनुभएको थियो भन्ने मैले महसुस गरेको छु र यहाँहरूले पनि गरिरहनु भएको छ। अब कुरो आयो तिहारको। तिहार हामी नेपालीको दोस्रो ठुलो चाडको रूपमा लिइन्छ। यसलाई यम पञ्चकको रूपमा पनि हामीले लिने गरेका छौँ। पाँचवटा तिहार छन्: काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र भाइ तिहार। आज तिहारको दोस्रो दिन साथै तेस्रो दिन समेत परेको छ। यो घडी पलकेकोले गर्दा हो। हिजो कुकुर तिहार, आज काग, हिजो काग तिहार, आज कुकुर तिहार र बेलुका लक्ष्मी पूजा पनि परेको छ। यो लक्ष्मी पूजा भोलि पर्थ्यो, अहिले चाहिँ यो घडी पलकेकोले गर्दाखेरिमा आजैको दिनमा परेको छ। यो आजको दिन असाध्यै यहाँ हामी सबैलाई अलिकति आतुरीको महत्त्वपूर्ण दिन पनि छ क्या। यहाँ अलि धेरै उपस्थित हामीले बनाउन नसक्नुको कारण त्यसमा पनि त्यसले पनि एउटा भूमिका खेलेको छ। हाम्रा घरमा सम्पूर्ण दिदीबहिनीहरूले अहिले त्यहाँ त्यो पूजाआजा गर्नलाई तयारी अवस्थामा रहनु भएको हुनाले पनि यहाँ सबै उपस्थित हुन सकिएको छैन। यो क्लबले जुन उद्देश्य राखेर खुला व्यायामशाला र यो सिसी क्यामेरा जडान गर्ने भनेर यो उद्देश्य लिएर यो जुन यो कार्यक्रम सञ्चालन गर्न लागिरहेको छ, यो असाध्यै राम्रो मलाई लागेको छ। हाम्रो यो यही पसले आधारभूत विद्यालयको प्राङ्गणबाट हामीले यो जुन व्यायामलाई निरन्तरता दिइरहनु भएको छ, यहाँहरूले म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अरू वडाको भन्दा विशेष गरेर यहाँ अलिकति स्थायित्व भएको पनि मैले सुनेको छु। यो हाम्रो दधिराज श्रेष्ठको नेतृत्वमा यहाँ एउटा बिहान नियमित रूपमा जुन व्यायाम गरिराखिएको छ, यहाँ त्यस कारणबाट पनि हाम्रो यहाँको जनताहरू अलिकति स्वस्थ रहनुहुनेछ भन्ने मैले आफ्नो भावनामा लिएको छु। यहाँहरूलाई त्यो कतिखेर के सहयोग गर्नुपर्छ, हामी जतिखेर पनि तत्परमा हामी छौँ है। वडा को तर्फबाट यहाँहरूलाई के गर्नुपर्छ तपाईँहरूले प्रपोजल लिएर आउनुहोस् भनेर मैले त्यतिखेर पनि यहाँ भनेको थिएँ। आज पनि मैले यही मञ्चबाट के भन्न चाहन्छु भने यो क्लबले आज मात्रै होइन, अब आगामी दिनमा पनि आफूले गर्न खोजेका कुराहरू के के छन्, एउटा प्रपोजल बनाएर हामीलाई यस्तो गर्नु परेको थियो भनेर यहाँहरू आउनुभयो भने हामीले वडामा पनि सल्लाह गरेर एउटा बजेटको व्यवस्था गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्ने थियौँ जस्तो मलाई लाग्छ। त्यसतर्फ पनि यहाँहरूले लाग्नुहोला। यहाँहरूको अझै यो भावी दिनमा आफूले गर्ने रचनात्मक कामहरूको अझै सकारात्मक पक्षमा अगाडि बढ्दै जाओस् भन्ने मैले उद्घोष गर्न चाहिरहेको छु। अनि यो हाम्रो जुन चाडबाड मनाउने क्रम छ, संस्कारलाई हामीले संस्कृतिमा लैजाउँ, त्यो संस्कृतिलाई संस्कारमा बदलेर लैजानु परेको छ। त्यो संस्कृतिलाई हामीले विकृतितिर लगियो भने हाम्रो त्यो संस्कृति लोप हुँदै जानेछन्। अब जस्तै तिजको पनि हामीले अलिकति केही सुधार आए जस्तो त लाग्यो, सुधार आए पनि खर्चमा चाहिँ बढेको छ, तर तिहारमा पनि त्यस्तो नहोस्। तिहार भनेको यो त्यत्तिकै तिहार हामीले मनाएको होइन, धार्मिक कुराहरू छन् यसमा। हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा एकता एक सूत्रमा बाँध्ने जुन यो चाडबाडले हामीलाई जुन माया ममतामा अझै अगाडि लैजान मद्दत गर्छ। जस्तै हामीले अहिले माला लगाइएको छ, यो मालामा धेरै फुलहरू छन्, त्यसरी नै हाम्रो तिहारले पनि हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई एक सूत्रमा बाँध्ने जमर्को प्रदान गर्छ। यसलाई हामीले सार्थकताको रूपमा लैजानुपर्छ भन्ने मलाई लाग्छ। यसैको साथसाथै यो आगामी दिनमा पनि हामीले अझै यो पसले युवा नव पसले युवा क्लबले यस्तै रचनात्मक कार्यहरू गर्नलाई अझै प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै पुनः एकपटक फेरि यो दीपावलीको शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।